त्यही लाग्छ म्याम। अब म कतै हाम फालेर मर्नुपर्छ मैले, के भने विष खाएर एउटा कुनामा गएर मर्नु। डिस्चार्ज गर्ने बेलामा कोही पनि हुँदैन, अनि खाना दिने मान्छे नै हुँदैन, खाना लगिदिने मान्छे नै हुँदैन।
अनि यस्तो गाह्रो हुँदाखेरि त श्रीमान साथमा हुनुपर्ने नि त, होइन?
श्रीमान साथमा हुन त पर्छ, आउँछु भन्नुहुन्छ, मैले नै नआउनुमा होइन म्याम। अलिअलि 10-15 हजार पनि रोकिन्छ, अनि के खाएर बस्नु त म्याम? बिमाको त मलाई त कुनै आशै छैन म्याम। छ र त 1 लाख आएको छ, आएर के गर्ने, कामै छैन। के गर्ने, औषधि दिँदैन 200 को भन्दा, अन्त के गर्ने त्यो बिमारले, के पनि कामै छैन।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्ते म्याम, मेरो भगवती श्रेष्ठ, गोर्खाबाट।
हजुरको नाम? कहाँबाट आउनुभयो? गोर्खाबाट।
बस्नु चाहिँ यहीँ बस्छु, घर गोर्खा,
यहाँ कहाँ बस्नुहुन्छ?
गङ्गबु।
गोङ्गाबुमा।
हजुर।
के भएको तपाईँको चाहिँ?
मलाई 10 वर्ष अगाडि ब्रेस्ट क्यान्सर भएको थियो। अनि त्यसपछि त्यतिखेर पनि अब धेरै नै लाग्यो, त्यतिखेर अलिअलि पैसा थियो आफूसँग, गऱ्यो। अनि 10 वर्षसम्म फलोअपमा जाँदाखेरिमा त्यतिखेर नि धेरै नै सिद्धो मेरो। अनि ऋण लाग्यो, ऋण लगाएर बुढो विदेश जानुभयो। त्यसरी विदेश गएर पनि केही उपलब्धि भएन। 40,000 तलब खानुहुन्छ, अनि उहाँ बस्नु पऱ्यो, खान पऱ्यो।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
दुबई हुनुहुन्छ।
दुबईमा हुनुहुन्छ। कति भयो दुबई गएको?
हजुर, दुबई गएको 2-3 वर्ष भयो।
2-3 वर्ष भइसक्यो।
अनि 15,000 20,000 पठाएर मलाई के पनि हुँदैन क्या। अनि फेरि यसपालि पुसमा सानो गाँठा भेट्यो। त्यसपछि मैले भिडियो एक्सरे गरेँ। भिडियो एक्सरे गरेपछि अनि 7वटा गाँठा देखेँ यहाँ। अनि एफएनएसी गर्ने भने त्यो पानी निकालेर चेक गर्यो। अनि त्यसपछि क्यान्सर देखियो। अनि क्यान्सर देखेपछि सिटी स्क्यान गर्न लगायो। अनि सिटी स्क्यानले फेरि बोनमा शङ्का गर्यो। बोन स्क्यान गरेँ। अनि बोन स्क्यानले चाहिँ घाँटीमा पनि छ, यहाँ काखीमा छ, 6वटा कपालमा छ, 7 नम्बर छ, ढाडमा छ। अनि मैले पुसदेखि उपचार गर्दा मेरो महिनाको 3 लाख लाग्छ म्याम है,
के गर्न 3 लाख लाग्छ?
किमो लगाउनलाई।
ए, कतिपल्ट लाउनुपर्छ?
महिनामा 2टा लाउनुपर्छ।
दुईवटा लाउनुपर्छ।
अनि
एउटा किमाको 1.5 लाख लाग्छ?
हजुर लाग्छ, बिलै छ म्याम अस्ति।
ओहो।
अनि त्यसपछि उपाय नै लागेन, मैले अलिअलि यताउता गरेर चलाएँ। अब त मेरो त एउटा सिटामोल किन्ने पैसा पनि छैन म्याम मसित,
अहिलेको अवस्थामा
अहिलेको अवस्थामा के पनि छैन। अब किमो लाउन बेला हुन लागिसक्यो, मसँग के पनि छैन अहिले। अनि अब सहयोग गर्ने दिदीको छोराहरू थियो, अलिअलि गर्यो। अब उनीहरूले नि सधैँ गर्नलाई सकिँदैन। अनि त्यही भएर अनि कहिले म कोही छैन म्याम, मेरो एक्लै छु। अनि किमो लगाएपछि ब्लड घट्छ, अनि हस्पिटल बोलाउँछ, अनि गयो। अनि त्यसपछि भर्ना भएर भर्ना हुनलाई साक्षी खोज्छ, साक्षी मैले दिन सक्दिनँ, एक्लै छु म। अनि काउन्टरमा गएर कुरा मिलाएर आफै फर्म भर्छु, आफै ल्याप्ची लगाउँछु, अनि बेडमा जान्छु। अनि औषधि किन्नलाई पनि मान्छे खोज्छ, आफै किन्छु। अनि सलाइन पानी बोकेर जान्छु म ब्लड ब्याङ्क जाँदाखेरि पनि।
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्। मान्छे हो, कति बेर के हुन्छ थाहा हुँदैन। अब तपाईँलाई पनि रोग लाग्यो होइन?
अनि ब्लड ब्याङ्क जाने बेला हुन्छ, कोही पनि हुँदैन। अनि औषधि बोकेर नै निकालिदिनु भन्यो भने इन्फेक्सन हुन्छ भन्छ। अनि बोकेर नै ब्लड ब्याङ्क जान्छु, अनि ब्लड लिएर आउँछु, अनि लगाउँछु, अनि आफै डिस्चार्ज भएर आउँछु एक्लै। डिस्चार्ज गर्ने बेलामा कोही पनि हुँदैन, अनि खाना दिने मान्छे नै हुँदैन, खाना लगिदिने मान्छे नै हुँदैन। यताउता बेडको मान्छे लाइन लागेर भेट्न आउँछ, आफ्नो चाहिँ एउटा पनि हुँदैन।
किन तपाईँको आफ्नो आफन्तहरू कोही छैन र?
आफन्त भए पनि जाँदैन, जाँदैन।
जाँदैन? छन् छन चाहिँ काठमाडौँमै,
छ दिदीको छोरा बुहारीहरू छ,
तर आउँदैन भेट्न।
आउँदैन, के भयो भनेर सोध्दैन। ठुलो दिदीको छोरा बुहारी हस्पिटलबाट तपाईँ नजानुहोस् ब्लड घट्छ भने मैले तिनचोटि भन्दा गर्दा पनि मानेन, म आफै गएँ। आएपछि फेरि ज्वरो आएर ब्लड घटिहाल्यो, अनि फेरि ब्लड दिन पर्यो। अनि त्यसो गर्दाखेरि खाना लाने मान्छे पनि कोही पनि हुँदैन। अनि यताउता मान्छेले पनि कस्तो नेगेटिभले हेर्ने कि कोही एक्लै भएपछि त
किन नेगेटिभ? कस्तो नेगेटिभ भने मतलब?
कोही पनि छैन रहेछ यसको त भनेर त्यो यत्रो कागजमा खाना यति ला भनेर दिने क्या, बरु नदिँदा नि हुन्छ कि मलाई, म भोकै बस्न सक्छु क्या। अनि त्यसो गर्दा चित्त दुख्छ म्याम। अनि अब एक वर्ष मैले अस्ति किमो लाएर आएपछि सोधेँ डक्टरलाई, अनि कति लाउनुपर्छ भने एक वर्ष त रेगुलर लाउनै पर्छ, एक वर्ष लगाएपछि हेर्नुपर्छ भन्नुभयो। महिनाको 3 लाख रुपियाँ लाग्छ। अनि अझ 3 लाख त छुट्टै किमोलाई मात्रै। मलाई सुगर छ, प्रेसर छ, डिप्रेसन छ, मुटुको रोग छ, यो घोडा बस्न मिल्दैन, यसलाई यिनीहरूको औषधिलाई 3,30,000 त औषधिलाई लाग्छ। अनि त्यो गर्दाखेरि म बरु एक्लै कोठामा रोएर बस्छु, सुनिदिने कोही पनि छैन। अनि कसैले पनि खान्छ कि खाएको छैन, के गरिरहेछ भनेर कोही पनि आउन्न। मेरो
तपाईँको माइती मामलीहरू हुनुहुन्न, आमा बुवाहरू?
माइती नै मम्मी बित्नु भएको 30 वर्ष भयो, बाबा प्रेसरले हानेर आफै पागल जस्तो छ, दाजुभाइ छैन,
दाजुभाइ हुनुहुन्न। दिदी बहिनी चाहिँ कतिजना?
दिदीबहिनी 3 जना, म कान्छी।
तपाईँ चाहिँ कुन बहिनी? कान्छी हो।
हजुर,
अरू दुईजनाले हेर्न आउँदैन, भेट्न आउँदैन, फोन पनि गर्दैनन् के छ कसो छ तँलाई भनेर?
मैले गरेँ भने उठाउँछ,
किन तपाईँको केही झगडा त्यस्तो मनमुटाव केही थियो र दिदीहरूसँग?
के पनि छैन, छैन, राम्रै थियो
केही पनि छैन? पहिला राम्रै थियो सम्बन्ध? पहिला चाहिँ कुराकानी हुन्थ्यो?
पहिला नि। अब उनीहरूको बानी नै गाउँमा यसले चाहिँ काठमाडौँ बस्यो भने जस्तो मैले गर्नु पर्थ्यो कि जहिले पनि, मैले गर्ने हो फोन चाहिँ जहिले नि।
अनि यहाँ चाहिँ तपाईँको अनि केटापट्टिको श्रीमानपट्टिको पनि त होला नि त, आफ्नो आफन्तहरू छैन श्रीमानपट्टिको?
श्रीमानपट्टिको छ तर छैन सहयोग,
तपाईँको छोराछोरी
छोराछोरी त मेरो छैन,
बच्चै छैन? बिहे गरेको कति वर्ष भयो अरे?
व्यवस्थित भइसक्यो, 22-23 वर्ष भयो।
कति वर्षको हुँदा बिहे गर्नुभएको?
मैले त्यस्तै 20-21 वर्ष थियो होला,
अहिले कति वर्ष पुग्नुभयो?
म 40 वर्ष, 40-41 भयो। अनि किमो पहिला त अर्कै किमो लगाउँथ्यो, किमो लगाएर आएपछि अनि मैले 6-7 जोर लुगा ठिक पारेर बस्नु पर्थ्यो। अनि रातभर डाइरिया हुने, थाहै नहुने कि, अनि बेडबाट पनि तल सुत्थेँ। अनि बिहान उठ्यो त्यो लुगा आफै धोयो। अनि धेरै नसक्ने भएपछि चाहिँ अनि आफै मेडिकल गएर अनि मेडिकलमै गएर सलाइन पानी औषधिहरू लगाएर आउँथेँ। धेरै गाह्रो भएपछि कोही पनि छैन भने त्यस्तो मेरो हेर्न भेट्न आउने यस्तो सहानुभूति दिने कोही पनि
तपाईँको त्यत्रो 20-22 वर्ष हुँदा पनि बच्चा तपाईँले नजन्माउनु भएको कि नभएको कि के हो खास? बच्चा चाहिँ
नभएको।
नभएकै हो?
हजुर,
ओके। अनि यस्तो गाह्रो हुँदाखेरि त श्रीमान साथमा हुनुपर्ने नि त होइन?
श्रीमान साथमा हुन त पर्छ, आउँछु भन्नुहुन्छ, मैले नै नआउनुमा होइन म्याम, अलिअलि 10-15 हजार पनि रोकिन्छ, अनि के खाएर बस्नु त म्याम? अनि अब मुख हेरेर बसेर भएन, औषधि गर्नुपर्छ।
गाउँमा जग्गा जमिन त होला नि त गोर्खामा?
जग्गा जमिन छ र छैन, बिग्रिन हुँदैन।
अहिलेको जमानामा सब
अनि अहिले यहाँ कसरी टिकिराख्नु भएको छ, कसरी बसिराख्नु भएको छ त?
अहिले कहिले यताबाट कहिले उताबाट सहयोग गर्छ दिन्छ, अनि त्यही गरेर गरिरहेछ। अरू अब चाहिँ सिद्धि म्याम, कतैबाट पनि छैन। अब चाहिँ आउनु बाटो सिद्धि।
कति भयो अरे क्यान्सर भएको?
मेरो क्यान्सर भएको त 10 वर्ष भयो
10 वर्षदेखि नै उपचार गराइराख्नु भएको छ?
गराइराखेको।
पहिला चाहिँ कति खर्च हुन्थ्यो त?
पहिला मेरो 25-26 लाख सिद्धियो, अहिले त पुसबाट यता नै त्यति सिद्धिसक्यो होला। अनि अस्ति मैले चाहिँ सोचेँ अब सिटी स्क्यान गरेर हेरौँ, त्यसपछि सल्लाह गरौँला भन्नुभएको थियो डाक्टरले। अनि सिटी स्क्यान के अरे केमो लगाएर तल गएँ म सोध्नलाई। अनि इन्डियाबाट ल्याउँदा दबाई सस्तो पर्छ कि भनेर सोधेको, कति ल्याउने पर्छ डाक्टर भनेर सोधेको त 1 वर्षलाई ल्याउनु भने म त त्यहाँ नै झन्डै डढेन कि 1 वर्षलाई ल्याउनु भन्ने कुरा त मलाई 1 महिनालाई छैन, 1 वर्षलाई त कुरा छैन त्यो त।
10 वर्षदेखि तपाईँ क्यान्सरसँग लडिराख्नु भएको छ भनेपछि एक किसिमले त तपाईँले क्यान्सरलाई जितेको पनि हो नि त, होइन त? 10 वर्ष भनेको त जोक होइन नि त।
पहिला मैले जितेको हो म्याम, अब अहिले चाहिँ घाँटीमा छ, काखीमा छ, ट्रान्सफर भयो, करङमा 6वटा करङमा छ, ढाडमा 7 नम्बर छ।
फेरि फेरि बढेर आयो।
अब त लास्ट स्टेज
पहिला चाहिँ ब्रेस्टको क्यान्सर हुँदा चाहिँ एक किसिमले जितेको तपाईँले। त्यो दागहरू घाउहरू केही छ ब्रेस्टमा?
जितेकै हो 10 वर्ष।
मतलब त्यो क्यान्सर लागेको ठाउँमा अपरेसनहरू गरेको अथवा त्यस्तो केही छ?
यहाँ त्यो शिलाको डाम चाहिँ छ। अनि यहाँ
यसमा चाहिँ खास के सोचेर आउनुभयो होइन, कसरी आइपुग्नुभयो यहाँ चाहिँ?
मैले मिडियामा धेरैलाई फोन गरेँ होइन, भोजराज थापाले त अलि धेरै नै गर्नुहुन्थ्यो। अनि भोजराज थापाले फोन गर्नुहुन्छ, मैले गरेँ भने 1 घन्टापछि गर्नुहोस् दिदी भन्नुभयो, त्यसपछि फोनै उठाउनुहुन्न। अनि धेरै पत्रकारलाई फोन गरेँ मैले, धेरैलाई गरेँ, कोहीले उठाएर हामी गर्न सक्दैन त्यस्तो काम भन्छ, कसैले फोनै उठाउँदैन, मतलब छैन, कसैले ब्लक लिस्टमा राखिदिन्छ। अनि त्यही भएर अनि मैले यहाँ चाहिँ देखिरहन्थेँ, एकजनाको लिइरहनु भएको थियो इन्टरभ्यू हजुरले, मैले स्क्रिनसट गरेर राखेँ। अनि मैले भन्ने बुढोलाई, म टिभी जानु लाग्यो बुढो, अनि ए त्यहाँ त जाऊ जाऊ गङ्गा दिदी हुनुहुन्छ, मैले पनि चिनेको छु, अनि जाऊ त्यता जाऊ अनि भन्नुभयो। अनि यता आएकोमा म मिडियामा
त्यही त, अब के को लागि चाहिँ आउनुभयो त? खास यहाँ आउनुको कारण चाहिँ के हो त?
मैले अब अलिअलि सहयोग कसैले गर्यो भने भनेर सहयोगको लागि आएको।
अहिले चाहिँ तपाईँहरूको आर्थिक अवस्था चाहिँ टोटल्ली नै सबै निलै भइसक्यो हो, केही पनि छैन?
निलै भइसक्यो, छैन म्याम अब के भन्छ,
के सोचाइ आउँछ अब? भर्खरै तपाईँ 40-42 वर्ष पुग्दै हुनुहुँदो रहेछ, बच्चा पनि छैन होइन, अब उपचार गराएर अब धेरै पैसा सिधाइसकिसके भन्नुहुन्छ, के दिमागमा चाहिँ के सोचाइ आउँछ?
मैले के पनि सोच्नै सकेको छैन म्याम। अब दिने जतिले दिइसक्यो, दोहोऱ्याएर माग्ने कुरा भएन। अनि इन्डियाबाट दबाई सस्तो पायो भने चाहिँ इन्डियाबाट ल्याउने भन्ने कुरा छ, त्यही पनि अरूलाई 2-4 लाख सापट दिन्छ कि भनेर हो, नत्र भने मेरो त उपाय के पनि छैन म्याम। म त सिटामोल किन्ने पैसा पनि छैन अब त, के पनि छैन। म रित्तिसकेँ। मैले जिन्दगीमा बुढोलाई पनि रित्ताएँ, म आफू पनि रित्तेँ, त्यो हुन्छ।
त्यो फिल हुन्छ तपाईँलाई? चाहेर त गरेको होइन।
अनि मलाई लाग्छ कमसेकम म मऱ्यो भने त 10-8 वर्ष कमायो भने उसको लागि भन्छ नि, लाग्छ कतै गएर विष खाएर मरिदिन्छु जस्तो लाग्छ। अनि म एउटाले मेरो लाइफ त सिधै सिधै, मेरो श्रीमानको लाइफ पनि सिधाइदिएँ मैले सिधाइदिएँ हो। त्यही भएर यसो गरेर बाँच्नुभन्दा कतै गएर विष खाएर मर्नुपर्छ कि के हो, कतै हाम फालेर मर्नुपर्छ कि के हो, दिमागमा त्यही मात्रै आउँछ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
सकेसम्म गर्ने के गर्ने यताउता गर, रोएर देखाउने होइन, दुनियाँलाई हाँसेर देखा, भोलि निको भएर देखा भन्नुहुन्छ। अनि
अब चाहिँ विकल्पै छैन तपाईँको, कि सुसाइड गर्नु पर्यो कि उपचार गराउने अवस्थै छैन।
विकल्प अब बिमा गरेको थिएँ म्याम, बिमाबाट कस्तो हुँदो रहेछ भने बिमाको छाप लाउनलाई 1 घन्टा बस्यो, बल्ल छाप लायो। अनि औषधि मेडिकलमा 1 घन्टा लाइन बस्नुपर्छ। अनि औषधिको बिल त्यहाँसम्म पुग्दाखेरि 1 घन्टा बितिसकेको हुन्छ। त्यसपछि 200को दबाई पनि दिँदैन, सबै बाहिर जाऊ भन्छ। बिमाको त मलाई त कुनै आशै छैन म्याम। छ त 1 लाख आएको छ, आएर के गर्ने, कामै छैन, के गर्ने, औषधि दिँदैन 200को भन्दा, अन्त के गर्ने त्यो बिमाले, केही पनि कामै छैन। अनि हस्पिटलबाट पनि बिमा गर्नु भन्नुभएको थियो मलाई। मलाई यही बिमा त गाह्रो भइरहेछ, म त्यो बिमा किन गर्ने, गर्दिनँ म भनेर भन्ने मैले। त्यही लाग्छ मलाई। अब चाहिँ मर्न पाए हुन्थ्यो, बरु हिँड्दा हिँड्दै गाडीले ठोक्काएर मारिदिनु हुन्थ्यो। मेरो आफ्नो लाइफ त ड्यामेज भएर गयो, सँगसँगै श्रीमानको लाइफ पनि बिगारिदिएँ नि त मैले।
त्यसरी नसोच्नुहोस्, अब तपाईँले चाहेर भएको कुरा होइन, होइन? दिन दशा रोग भनेको कति बेला लाग्छ थाहा हुँदैन। चाहेर तपाईँको श्रीमानलाई सिध्याउँछु भनेर लागेको होइन। श्रीमान श्रीमती भएपछि कर्तव्य रहन्छ। श्रीमान गाह्रो हुँदा पनि तपाईँले स्याहार्नु पर्थ्यो, आज तपाईँलाई गाह्रो भयो श्रीमानले स्याहारिराख्नु भएको छ। अनि आफूलाई कमजोर पनि नठान्नुहोस् अब।
10 वर्ष निको हुँदा मैले 71 सालमा ब्रेस्टको क्यान्सर भयो, अपरेसन गरेँ। 72 8-8 महिनामा 72 सालको पुसमा पेटको गरेँ। 73मा बुढो गइसक्नु भएको थियो। अनि पत्थरीको पित्तथैली फाल्न पर्ने भयो लगातार। अनि वीर हस्पिटलमा टाइम लिएर पित्तथैलीको फालेँ। अनि निको भयो भन्दा चाहिँ अब चाहिँ के होला कि भनेर मैले त्यतिखेर काम गर्थेँ म्याम। मैले ब्रेस्टको यहाँको क्यान्सर हुँदा पनि मैले टाँका नखोलिकन काम अफिस गएको, डिस्चार्ज हुने बित्तिकै। अनि यहाँ पेटको गर्दा पनि टाँका नखोलिकनै म अफिस, हस्पिटलले डिस्चार्ज जाने दिने बित्तिकै म हस्पिटल अफिस जान्थेँ। अनि पित्तथैलीको गर्दा पनि म सुखले त कहिले नि बाँचेन म्याम, किनकि त्यसपछि मैले गर्नै नसक्ने भएपछि चाहिँ मैले छोडिदिएँ। अनि
कहाँ काम गर्नुहुन्छ तपाईँ?
मैले दरबार मार्गमा गर्थेँ
केमा काम गर्नुहुन्छ?
सहकारीमा, त्यो अहिले छैन। त्यही हो,
त्यो बिरामी हुँदा तपाईँ किमो लगाइसकेपछि पनि हस्पिटल डिस्चार्ज हुने बित्तिकै सिधै अफिस जानुहुन्थ्यो?
किमो लगाएपछि होइन म्याम, त्यो अपरेसन गरेपछि टाँकै नखोलिकन म हस्पिटल काममा जान्थेँ।
दुख्थ्यो होला, रेस्ट गर्न मन लाग्थ्यो होला।
दुख्न आफ्नो ठाउँमा छ म्याम, पीडा आफ्नो ठाउँमा छ। म कहिले पनि 3पल्ट अपरेसन गरेँ, तिनैपल्ट म टाँका नखोलिकन अफिस गएको छु। अनि कतिपयले त बिरामी हो कि भनेर सिट दिन्थ्यो, कतिपयले त गाडीमा पनि धकालिदिने कि। अनि म उनीहरूलाई दोष दिनु थिएन, मैले भाग्यलाई दोष दिन्थेँ। अनि अब त मेरो केही पनि छैन, मलाई त विकल्प नै त्यही लाग्छ म्याम। अब म कतै हाम फालेर मर्नुपर्छ मैले, के भने विष खाएर एउटा कुनामा गएर घरमा पनि मर्नुहुन्न, घरबेटीलाई गाह्रो हुन्छ, एउटा कुनामा गएर मर्नुपर्छ जस्तो लाग्छ। घरबेटी सहयोगी छ न त, बिरामी भयो भने खाना ल्याइदिने, खाजा ल्याइदिने, जिउ दुख्यो भने मिच्दिने, सबै गर्नुहुन्छ। अनि 2-3 दिन देखेन भने त कहाँ गयो भगवती भनेर सोध्नुहुन्छ। सधैँभरि अर्काको सहारा लिन सक्दैन म्याम। बिरामीलाई भन्ने एक दिन माया गर्ने, 2 दिन माया, 3 दिन, 4 दिनबाट त कसैलाई नि माया म हामीलाई पनि त लाग्दैन। त्यही भएर मलाई मेरो त अब त लास्ट विकल्प भनेको त्यही हो, मर्नै मन लाग्छ मलाई।
हुन्छ, अब आफूलाई अलिकति स्ट्रङ बनाउनुहोस् होइन, दरिलो बनाउनुहोस्। अब
होइन म्याम, म स्ट्रङ थिएन भने त म्याम के अरे वान स्टेपको अब भर्खर जचाउँदै गरेको मान्छेलाई नारीमा समाउँदै सहारा दिएर गाएर गइरहेको हुन्छ नि, म किमो लगाएर थरर कामेर बाहिर निस्किन्छु, आफै गाडी चढेर आउँछु, त्यो पनि मेरो भाग्य हो भन्छु। अनि 10 बजे खाना खुवाउने बेला हुन्छ, उनीहरूलाई 10 बजे खाना खानालाई 4 चोटि खाजा खुवाइसकेको हुन्छ। मैले एक कप चिया पनि खाएको नै। एकचोटि त मैले किमोको पिरियडमा हो, मैले 4 दिनमा लाउनु पर्ने किमो एकै दिनमा लाउँछु, 7 घन्टा लगाएर। अनि त्यसपछि खाना 3 छाकसम्म खान भएन। मलाई चाहिँ अब म चाहिँ खानाले होइन होला भन्ठाने, अब चाहिँ मर्ने नै रहेछु भनेर। अनि बुढा आउनु अब त म मरिहाल्छ, एक दुई दिन बस्नु जानु, छोडेर चाहिँ नआउनु, आफ्नो लाइफ बनाउनु पर्छ भन्दाखेरि बुढोले म नगरेर नि एकैचोटि हाम फालेर मर्ने भन्नुहुन्छ। अनि त्यस्तो भन्नुहुन्न, अब मेरो लाइफ ड्यामेज भएर तपाईँको त भएको छैन नि भन्छु। अनि त्यही हो, घरमा घरबेटीले हो मेरो हेर्ने, यताउता खाना खानिदिने, अरू मेरो दिदीको माइन दिदीको छ, सबैजना छ, कसैले पनि बोलाउँदैन मलाई, गर्दैन।
वास्ता गर्दैन। दिदी बहिनीले परेको बेलामा वास्ता नगर्दा त झन् चित्त धेरै दुख्छ होला नि होइन? केही पर्दाखेरि त दाजुभाइभन्दा पनि बढी दिदी बहिनीहरू क्लोज हुन्छ नि त होइन र? उहाँहरूले वास्ता नगर्दा, नखोज्दा, नबोल्दा त झन् चित्त दुख्छ होला नि तपाईँलाई।
त्यो त आशै गर्दैन मैले।
अब हामी अन्तिममा छौँ होइन। अब तपाईँको पीडाहरू सुनिसकेपछि कसैले सहयोग गर्नुभयो भने डेफिनेटली फेरि पछि हामी पनि भेट्नेछौँ तपाईँलाई, फेरि अपडेट राख्नेछौँ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अनि म 10 वर्षदेखि क्यान्सरसँग लड्दै आएको हो। मैले हिम्मत गरेर नै यहाँसम्म आएको हो। लास्ट स्टेज क्यान्सर भएको मान्छे कोही पनि यसरी हिँड्दैन म्याम है। अनि अब मैले अब तपाईँहरूमाथि आशा राखेर भरोसा राखेर तपाईँहरूसँग दुःख पोखाएको हो। तपाईँहरूले पनि मलाई क्यासै गर्ने र थुप्रो थुप्रो लाउन त सक्नुहुन्न। कोही सहयोगी मनहरू हुनुहुन्छ भने 2-4 पैसा धेरै होइन, लाख करोड 50,000 भनेको छैन, जति सक्नुहुन्छ त्यति गर्नुहोला। त हजुरहरूको 2 पैसा पनि मेरो लागि लाख हुनेछ। त्यही हो म्याम।
हुन्छ, हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ। यदि कसैले सहयोग गर्न मन छ भनेदेखि चाहिँ तपाईँले डाइरेक्ट हामीलाई अथवा उहाँको फोन नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। अनि तपाईँले फाइनेन्सियल सहयोग गर्न सक्नु भएन, सपोर्ट गर्न सक्नु भएन भने सहयोगी मनसँग पुर्याउनको लागि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, thank you so much.